हेलो दर्शक श्रोताबिन, शुभ दिनको नमस्कार। त के भनौँ र, आज चाहिँ अत्यन्तै दुःख घटना घटेको छ। आज मिति 2083, आज साउनको 1 गते सङ्क्रान्ति र हाम्रो आज मितेनी काइँली आएको निधन भएको छ। त्यही भएर बिहानै उठेर खबर पाएपछि म चाहिँ मलामा जाँदैछु। त्यहाँको दृश्य पनि देखाउनेछु, के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिन चाहिँ नबिर्सिनु होला। दर्शक श्रोताबिन, के गर्ने यस्तै छ भाग्यले, अब सङ्क्रान्ति मसन्ता पनि भन्दो रहन्छ, के गर्ने। असामयिक निधन भएको छ। अस्ति भर्खर त हाम्रै हजुरबाको उसमा निक्लिनेमा आउनु भएर खाएर जानुभएको थियो, हेरजुल गर्दै हुनुहुन्थ्यो, असामयिक निधन हुन पुगेको छ। उहाँको आत्माले स्वर्गमा बास पाओस् भन्न चाहन्छु। दर्शक श्रोताबिन, म जाँदैछु, त्यहाँको दृश्य थोरै देखाउने प्रयास गर्नेछु हजुरहरूलाई है। हामी गुटुङटुङ गर्दै तिनवटा बुढा भएर पानी आछ छेप्रे छेप्रे गर्दै हामी अब छेडा गइपुगेको अवस्था छ। हजुर, पानी आइराखेको छ गटङटङ, छता ओढेर हिँडिराखेका छौँ। घर त यहाँ माथि र यताबाट घुमेर जाने हो, त्यही भएर जाँदैछौँ हजुर। ल भयो, अब हुन्छ कि।
अझै अगाडि ल्याउने हो कि?
ल चाहिँ हामी जानुभएको घर सबैजना निशब्द भएको अवस्था छ। र आज चाहिँ सङ्क्रान्तिको दिन हाम्रो काइँली आमाको निधन भएको छ।
ठिक छ, ठिक छ। अगाडि पनि यत्रो ठाउँ छ क्या।
दर्शक श्रोता, यस्तै छ अवस्था। यहाँ चाहिँ हामीले जाने तयारी गरिदिएको अवस्था छ।
यता पनि छैन को, यता पनि खाली छ।
केही फरक पर्दैन, उनको त काम छ भने त पर्दैन। मनेकोलाई बनाइदियो, उनको त उनको काम छ त तिमीले के गर्नु चाहियो? के भन्ने के भन्ने?
हजुर, टिका लगाउनु
यस्तै छ दर्शक श्रोताबिन, यो अन्तिम बिदाई हुँदैछ। खासै मैले भिडियो बनाउनु त नपर्ने हो, तर तैपनि हजुरहरूलाई सम्झना हुन्छ भनेर थोरै भिडियो बनाएको अवस्था छ।
राख्नु भयो कहाँ हो? ए ल ल ल, जाऊँ जाऊँ।
र चाहिँ हामीले चाहिँ अब घरबाट अन्तिम तयारीको लागि खोलातिर हाटतिर प्रस्थान गरिदिएको अवस्था छ। आज मौसमले खासै साथ नदिएको अवस्था छ। सबै यहाँनिर ल्याइसकेको अवस्था छ लास। अब यहाँनिर यताबाट ट्र्याक्टरमा लाने कुरो छ हौ हजुर। गटङटङ हाम्रो गाडी आएको छ, साथीभाइहरू यहाँ गाडीमा आउँदै हुनुहुन्छ। ल अब चाहिँ हामीले यसकै डुबानी सेवामा चाहिँ गट्टङटङ गर्दै राखेर सबैजना त्यसमा त गइन्न, तर हामी कोही कोही अब उसमा गइन्छ। यस्तो छ है हजुर अवस्था। हामी चाहिँ अहिले गटङटङ गटङटङ गर्दै सबैजना सिउडेनी झरिसक्यौँ। ट्र्याक्टर लुखुर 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 हिँडिराखेको अवस्था छ। ट्र्याक्टर बाटो चाहिँ एकदम खराब छ, बाटो ट्र्याक्टर हिँड्न बिन्न सकिने अवस्थाको छ। हामी चाहिँ सिउडेनीको फराममाथि आइपुगेको अवस्था छ हौ हजुर। पानीले केही सहायता दिन्छ कि भनेको अवस्था छ। यतिसम्म लाँदै बिहान घरबाट हिँड्दाखेरि पानी छिरछिर छिरछिर परिरहेको थियो। अहिले चाहिँ दर्शक श्रोता पनि पानी चाहिँ अहिले कटङटङ केही विधि भएको अवस्था छ। हजुरहरूलाई यसो अगाडिको दृश्य पनि थोरै देखाउँछु। हामी टक्क जाँदैछौँ हजुर। यो चाहिँ टक्क सिउडेनीको गाउँ, टङटङ सिउडेनीको गाउँ। ओइ बस त्यहीँ बस। ओइ राजु यो चाहिँ सिउडेनीको फार्म। हामी गटङटङ ट्र्याक्टरबाट चढेर गटङटङ हिँडेर जाने भनेर लखटङ लखटङ गरिरहेको अवस्था छ।
हिँडिरहँ हामी त।
हो, यस्तै छ।
ट्याक्क वर्षाको उसले पानीले भलहरू
बाटो चाहिँ छ तर गाडी छैनन्। बाटो त छ तर भङ्गजाला छन्, यस्तै छ अवस्था छ। के गर्ने, भङ्गजाला परेपछि गटङटङ हामी चाहिँ हिँड्ने लुखुर लुखुर भनेर लुखुर लुखुर हिँड्दैछौँ।
त्यहाँ सिउडे
सिउडेनी, यसलाई चाहिँ सिउडेनी भन्छन् हो हजुर हो। हामी चाहिँ घुमाउने ठाउँमा चौपारीमा आएको अवस्था। यहाँ बदली पाल पनि लगाएको छ। तर यताको घाटमा जाँदा यहाँ घुमाउने कुरो छ। सबैजना हेरिराख्नु भएको अवस्था छ। गटङटङ गटङटङ ठ्याक्क यहाँबाट घुमाएर अवस्था। हामी अझै घाटा नपुगेको अवस्था छ। अझै घाटा पुग्नलाई केही समय लाग्ने यस्तो अवस्था छ हौ हजुर हो। गटङटङ त्यहाँ खर्च दिने, बत्ती बालिदिने काम चाहिँ क्रियापत्रीले जारी छ। र यहाँ चाहिँ बिसाउने ठाउँमा फेरि धुपबत्ती गरिदिएको अवस्था। जेठो छोरो
कति जेठो कति
जेठो दुईटो
तिनवटा होइन।
हामी चाहिँ अहिले शीतखोलाको प्रतीक्षालयमा र नयाँ बनेको पुलमा आइसकेको अवस्था छ। यताको यो भाबिनी खोलाको दृश्य र यतातिरको चाहिँ यो शीत खोलाको दृश्य। कहाँ लाने भन्ने कुरो छ। हेरौँ, मेसिन त्यहाँ स्टार्ट गरेको अवस्था छ दाउरा काट्नको लागि। कहाँ लाने भन्ने दाजुभाइले यहाँ तल यत्ने जलाउने कि अथवा तल घाट यहाँ लाने भन्ने कुरो छ। बर्खाको मासले साह्रै अत्यन्त दुःखको कुरो छ दर्शक श्रोता भाइ। यस्तै छ अवस्था। ठोक्नुहोस् ठोक्नुहोस्।
यो चाहिँ यताबाट आएको भाविनी खोला हो, अनि यताबाट आएको चाहिँ यो शीत खोलाको। त्यही भएर दोभानमा छौँ हामी।
पल्टाएको पल्टाइ
दागबत्ती दिने तयारी भइरहेको अवस्था छ। यो अन्तिम तयार लगभग 10 बजेर 10 बजेको अवस्था छ बिहानको,
आज साउन 1 गते भन्नु।
बिहानै भनेको
यति है।
सकिएको अवस्था।
अब हामीले हाल्ने।
झन् त उता त तार पनि ढकल्न एकचोटि।
ल यो हर हर महादेव
ओ आमामा पानी हाल, पानी हाल। चाँडो गरम, चाँडो फटाफट सबले गरम है, राम्रो आएर। पानी आउँछ, पानी आउँछ, बर्बाद पर्छ। भोलि पानी आउनु तयारमा छ, ख्याल गर।
चाहिँ अन्तिम बिदाई हुन लागिसकेको अवस्था छ। अब चाहिँ अञ्जली दिनेको धमाधमी छ। ल दर्शक श्रोता पनि पानी पनि सिम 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 पानी पर्न लागिसकेको अवस्था छ। आजको भिडियोबाट हामी पनि बिदा हुने अनुमति चाहन्छौँ। दर्शक श्रोता पनि उहाँको आत्माको स्वर्गमा बास होस् भन्न चाहन्छौँ। र दर्शक श्रोता पनि ल कलाएर जलाएर भएर पानी पनि पर्न लागेको अवस्था। ल हस् त दर्शक श्रोताबिन, अब आजको भिडियो चाहिँ यहीँ बिदा गर्न चाहन्छौँ। ल ल टङ टङ अब ल पानी परेपछि सबैजनाले ल।
पानी आएको छ त।